तपाईहरू धेरैले कमेन्ट गरिरहनु भएको छ, फोटोहरू पठाइरहनु भएको छ, आफ्नो गदवरी प्लान्टको पातहरू कालो भएर सबै गदवरी मरिरहेको छ भनेर। गदवरी प्लान्टको पातहरू चाहिँ कसरी कालो हुन्छ र किन मरेको र त्यसको समाधान चाहिँ कसरी गर्नुपर्ने त्यो बताइरहेको छु म तपाईहरूलाई। विशेष गरी यो चाहिँ ओभर वाटरिङले हुन्छ, धेरै पानी दिनले यस्तो हुन्छ। अहिले घाम एकदमै बेसी लागिरहेको छ, त्यसै कारणले हाम्रो गमलाको माटो चाहिँ माथिको भाग चाहिँ छिटो सुक्छ, 3-4 इन्ची चाहिँ छिटो सुक्छ, तलको भागमा चाहिँ पानी अड्किरहेको हुन्छ। हामीलाई चाहिँ लाग्छ कि अब माटोमा पानी सुक्यो भनेर हामीले पानी दिन्छौँ। त्यसो गर्दाखेरि चाहिँ पानी बेसी जम्मा हुन्छ र फङ्गस लागेर चाहिँ पातहरू कालो हुन्छ र त्यस्तो कारणले गर्दाखेरि चाहिँ प्लान्टहरू मर्छ पनि। साथै तपाईँले फर्टिलाइजरको पनि एकदमै बेसी मात्रामा प्रयोग गरिरहनु भएको छ भने पिनाको पानी एकदमै बाक्लो भयो भने पनि यस्तो हुन्छ। तपाईँहरू धेरैले पिनाको पानी चाहिँ एकदमै बाक्लो गरेर चलाइरहनु भएको थियो, त्यसो गर्यो भने चाहिँ तपाईँहरूको प्लान्ट मर्छ, डढ्छ र फर्टिलाइजर पनि एकदमै बेसी दिनु हुँदैन। यदि तपाईँहरूले पिनाको पानीको प्रयोग गरिरहनु भएको छ भने चाहिँ एकदमै पतला गरेर दिनुहोस् र हप्तामा एकचोटि मात्रै प्रयोग गर्नुहोस्।